धेरै टाइम पछि साइक्लिङ चलाएको। ओहो, ल। के पारा? बाटो हेरेर हिँड।
ल, बाटो हेरेर त हिँडेको।
ल, साम्याङले साइकल तारेको। तारिसक्यो।
थाकिसक्यो होइन, त्यहाँतिर कस्तो गाह्रो हुन्छ तपाईँलाई के थाहा?
हो। अनि?
पापा।
हजुर।
हिटलरले झुट बोलेको छ कि छैन?
हिटलरले झुट बोलेको छैन।
छ।
छ, के भनेर छ? ल गाइजहरू, यहाँ 3 घन्टा आज साइक्लिङ गर्ने भन्ने मान्छे चाहिँ थाक्यो रे, थाक्यो? ल थाक्यो रे अब। Hello, welcome back to my channel. आज सोनम लोसरको दिन, साम्याङ र म चाहिँ साइक्लिङ गर्न चाहिँ अब जाँदैछौँ। कतातिर जाने हो भनेर चाहिँ अब हेर्दै गर्नु होला, कहाँ कहाँ पुगिन्छ जाँदै जाँदै। ल साम्याङ एन्ड म बाबु छोराको साइक्लिङ अब मजाले जानेछ आज बिदाको दिनमा। ल हिँड साम्याङ। ल साम्याङको साइकल चाहिँ आज भर्खर बनाएको, तर सानो भइसक्यो साम्याङलाई यो साइकल। साम्याङलाई अर्को साइकल किन्ने बेला भइसक्यो।
होइन गाइजहरू, एक कमेन्ट हालिदिनु भयो।
ल, यो त के हो?
सब्सक्राइब पनि गरिदिनुहोस्।
ल हिँड। धेरै टाइम पछि साइक्लिङ चलाएको। ओहो, ल। के पारा? बाटो हेरेर हिँड।
ल, बाटो हेरेर त हिँडेको।
हिँड, हिँड। बाटै नहेरी हिँड्छ नि। ऊ कहाँ कहाँ हेरेर हिँड्छ अनि कहाँदेखि हुन्छ त? बाटो हेर। ऊ, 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 लडाउनु खोज्दैछ है।
बा?
लडाउनु खोज्दैछ। साम्याङ साइक्लिङ गर्दै अघि उता त लडाइँ पनि हाल्यो। ऊ हेर न, बाटो नहेरेर कहाँ कहाँ हेर्दै हिँड्छ अनि लड्ने नि त।
एरिकको घर पुग्यो।
फेरि हेर्न। कहाँ रोकेको? हिँड, हिँड। म त यहाँ एक हातले चलाइरहेको छु नि। ल तल। किन तल? म पो यहाँ
ओहो।
फेरि लड्दै।
यो चाहिँ साह्रै ठुलो लड्छ।
अनि हेरेर हिँड्नु पऱ्यो नि त नल।
अनि हेर्दै त हिँड्दैछु।
एरिकलाई बोलाउ।
एरिक! साइकल खेलाऊ।
छैन जस्तो छ। कहाँ गयो होला उनीहरू? त्यो गाडीहरू नै छैन।
होला नि गाडी।
हामी चाहिँ साइक्लिङ।
एक्सर्साइज गर्ने, हाइकिङ।
ल।
साइक्लिङहरू खतरा हुन्छ।
अँ, खतरा हुन्छ नि।
हिँड्नुभन्दा?
अँ।
कसरी?
अनि हेर न कति बल पर्छ त।
हिँड्नुको त अलिकति मात्रै उचाल्नुपर्छ। साइक्लिङको त पुरै उचाल्नुपर्छ अनि घुमाउनुपर्छ होला अनि त।
हो त। ब्रेक हान्दै हिँड है, यहाँ ओह्रालोमा फेरि टुङ टुङ जाला।
अस्तिको जस्तो के? तपाईँको साइकल त ओह्रालोतिर साह्रै।
ब्रेक ब्रेक अलिअलि हान, ब्रेक हान। त्यसरी अगाडि हिँड त ल, बिस्तारो ब्रेक हान्दै हान्दै। छेउछेउ हिँड है, छेउछेउ ब्रेक हान्दै अलिअलि बिस्तारै।
अब चाहिँ आयो। अब चाहिँ आयो राजा।
कान्तिपुर कोलोनीतिर पुग्यो। हेलो सामेहा, हेलो सामेहा।
कस्तो मजाको अफरोडिङतिर है साइकलिङ हिँड्नुभन्दा।
हो।
साइकल त अलिकति पनि होइन, हिँड्नुको खुट्टाभन्दा सानो रोडतिर पनि जान्छ।
फेरि गुटुङ टुङ गएर ल ल त ब्रेक हान है, ब्रेक ब्रेक ब्रेक, दुइटै ब्रेक हान्नु है, ब्रेक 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 ब्रेक। हो, त्यस बिस्तारो ब्रेक हान्दै हिँड्नु। ओह्रालो फेरि गुटुङ टुङ जालो सक्छौ? ब्रेक हान्दै नि है। ल ल, सामेयाङले साइकल तारेको तारिसक्यो।
थाकिसक्यो होइन, त्यहाँतिर कस्तो गाह्रो हुन्छ तपाईँलाई के थाहा? म चाहिँ झर्छु।
हो। ओहो, ढुङ्गा ढुङ्गा।
झन्डैले मलाई लाग्यो होइन। पोहोर त हामी कतिचोटि गयौँ हौ साइकलिङ, 3-4 चोटि गयौँ है पोहोर त।
हो।
अहिले 4-5 चोटि जाउँ।
नक्खु खोलाको करिडोरमा चाहिँ यहाँ बाउ छोरा साइक्लिङ गर्दै बिदाको समयमा।
भरे लास्टमा यहाँतिर आयो, भरे लास्टमा नेसनल गार्डहरूले पनि हामीलाई दियो भने कसो भन्नु होला। त्यो त रोयल्टी फ्यामिलीको क्यालिफोर्नियातिर आएको बस्यो, अनि लस एन्जलसतिर बस्यो, तर गयो। अनि त्यसपछि अनि उनीहरूको त्यो के अरे त्यो रोयल्टी फ्यामिलीमा एउटा छोरा फरहानको उसको मम्मी को साथी पिकअप गर्नुको, अनि उसको
के हो रोड पनि हेर है फेरि त्यहाँ।
बाबालाई कस्तो चिन्ने हो कि नेसनल गार्ड हो त।
हो।
भिडियोतिर पनि देखाएको थियो।
के को भिडियो कहाँ हिँडेको त्यो ठाउँ? कस्तो लागिरहेको छ त साइक्लिङ साम्याङलाई? मजा आइरहेछ? खतरा साम्याङ खतरा भइसक्यो साइक्लिङमा। ओहो, खतरा भनेको त कहाँ गयो? आइहाल्छु त म, हिँड न। गाडी आउँदैछ है, बाइक आउँदैछ है। अब हामी चाहिँ यहाँदेखि त्यही उता जाने हो, कहाँसम्म पुगिन्छ, कहाँसम्म जाँदो रहेछ हेरौँ, त्यहीँसम्म जाने हो। त्यो करिडोर राम्रो अलिक राम्रो भइसकेको थियो योभन्दा चाहिँ, तर सब अस्ति भोलबाडीले सबै बिगारेर। यहाँदेखि जाउँ है साम्याङ, यो साइडदेखि यतादेखि।
आऊ न, के भयो? खोइ सामी हाँ। ए छिटो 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 छिटो।
एकछिन मसाज।
थाक्यो? लु भनिदिउ ल, थाक्यो थाकेन?
थाकेन। तर खुट्टा मसाज लगाइराखेको छ कि साह्रै त्यो म यहाँ यस्तो खतरा अफरोडिङ जाँदैछु, त्यहाँ हिमाल जस्तो त्यो फोहोरहरूतिर त्यो धुवातिर यस्तो धुवा खतरा आउँछ भनेको त लास्टमा त त्यो यस्तो रहेछ नि, साह्रै नराम्रो नि।
अनि के भयो त? कस्तो रे? अब तिमीलाई खतरा अफरोडमा लान्छु क्या उता उता ल।
ल।
योभन्दा खतरा अफरोडमा जाने नजाने? ल
जाने, मलाई मनपर्छ अफरोडिङ I mean off-roading.
ल ल ल ल। अनि हजुर,
पापा, हिटलरले झुट बोलेको छ कि छैन?
हिटलरले झुट बोलेको छैन।
छ।
छ, के भनेर छ?
पहिला रसियासँग त्यो पोल्यान्डमा हामीले जो काट्यौँ है, अनि हामी दुईजना, अनि त्यसरी हामीले कन्ट्रोल गरिसके, हामी वर्ल्डै कन्ट्रोल तिनीहरू सबै झुटमा बोलेको छु। अब तिनीहरू सबै मर्छ भनेर।
ए अनि अरू
तपाईँलाई अरू थाहा छ हिटलर भनेको को हो?
हिटलर भनेको को हो?
जर्मनीको राजा,
अनि हिटलर चाहिँ कस्ता स्वभावका थिए?
जर्मनीको
होइन, उसको स्वभाव चाहिँ कस्तो थियो? अलिक कडा खालको हो कि रिसा थियो कि कस्तो थियो?
सबैभन्दा कडा नि।
कडा थियो।
हिस्ट्रीमै।
अनि के गर्यो हिटलरले?
हिटलरले के अरे त्यो मस्काउसम्म सबै यो किडनी त्यो अहिले युक्रेनको हो, पहिला जोइन भएको थियो नि त, अनि तिनीहरू सबै लिएर लास्टमा मस्काउ मात्रै राख्दैछ के।
ए
मस्काउको लाइनभन्दा मस्कोको सिधा लाइनभन्दा बाहिर गएकै थिएन।
मस्को कि मस्को? अनि
अनि त्यसको माथि विन्टर आएको, अनि त्यसपछि डिफिट गर्यो।
अनि अमेरिकालाई चाहिँ वार गरे कि गरेन?
गऱ्यो नि के यहाँतिरसम्म ट्र्याप हुन्छ यहाँतिर।
भ्रुम भ्रुम हिँड न हिँड अगाडि। तिमी यता यता आएर मलाई डिस्टर्ब गर्यो क्या, मलाई ठेल्या ठेल्या उता उता हिँड न, अलिक उता, अलिक कुनातिर क्या। यता हौ कुना भनेको त्यो त छेउ पो भयो त यतातिर। साम्याङले अफरोड साइकल चलाउने भन्छ, खोइ यहीँ सक्दैन क्या। अफरोड त अफरोड हो, तर खतरा अफरोडमा झन्डै एक्सिडेन्ट भयो दुईजना।
सँगसँगै मसाज पाइरहेको छ।
ए अलिक उता उता चलाउन, मेरो छेउछेउ ल्याउँछौ अनि चलाउने भन्छ, यहीँनिर यता र उता घुमाइन्छ। अफरोड त अफरोडै हो यो, तर
गाह्रो
सजिलो खालको अफरोड। उयो छेउछेउ जाउँ, उता होइन यता कि कता हो?
यहाँदेखि सर्टकट हुन्छ।
ए हो रहेछ। ले ए त्यो धुलोमा चलाउन यस्तो गाह्रो हुन्छ कि।
गाह्रो सजिलो लाग्छ है तर
लु हिँड नि त नि, ल खोइ अगाडि अगाडि हिँड न, सजिलो हुन्छ। नक्कु खोला तरियो। धुलो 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 धुलो। सजिलो लाग्ने मान्छे त झऱ्यो त।
त्यो हो। अनि त्यही भएर कुरो लाउँदैछ।
लेउ बनाएको सबै लेउ हो यो त।
आमा कति धेरै।
कहाँसम्म जान्छ यो बाटो?
पुरै भत्काएर हो, पहिला त राम्रो थियो, सबै अस्तिको बाढीले भत्काएर बाटो त के हो के हो। खतरा अफरोडिङ जाउँ भनेको त छैन के हो, सामेलाई नै गाह्रो हुने ठाउँतिर। यहाँ त चलाइहाल्छ सामियाङ। ल गाइजहरू, यहाँ 3 घन्टा आज साइक्लिङ गर्ने भन्ने मान्छे चाहिँ थाक्यो रे, थाक्यो ल थाक्यो रे। अब फर्किनु पर्ने अवस्था। म त माथि माथि जाउँ भनेको त सामियाङ थाक्यो रे, धेरै भयो साइकल नचलाएको, त्यही भएर सामियाङ थाक्यो हो। अनि अरू सामियाङ भन्थ्यौ नि त अब यहाँ। ल हँ? के बोल्नै छोड्यौ त?
केमा?
बोल्नै छोड्यौ त, केही नभन्ने? हँ?
थाके के?
अघि त अनि 3 घन्टा गर्ने ल भन्दै थियो त अनि।
अनि थाके यस्तो उकालोतिर।
हँ?
उकालोले गर्दा।
अनि योभन्दा अनि अफरोड भनेको कस्तो हुन्छ त? अझै यस्तोमा लानुपर्छ अफरोडमा, अझ अप्ठ्यारो अप्ठ्यारोमा। तिमीलाई त्यस्तो ठाउँतिर अझै लानु मन थियो, म बिस्तारै बानी गराएर म तिमीलाई कस्तो कस्तो ठाउँमा पुऱ्याइदिन्छु के। ल हिँड, ल फर्क, ल हिँड। त्यो बिसाउने कहाँ बिसाउने त? अब यस्तोमा कसरी बिसाउँछ नि?
गाडीहरू आउँछ होइन?
कहाँ त? उयो यता चाहिँ मर्मत चल्दैछ, नकु खोलाको करिडोर बनाउँदै थियो। करिडोर भन्दा पनि यो क्रसरको गाडीहरू कुट्ने बाटो बनाउँदै होला, टिप्परहरू कुट्ने बाटो। बाटोले गर्दा कति रोकिरहेको होला। अहिले गुटुङ टुङ टुङ बनाउँदै रहेछ, बनाइसकेपछि गुटुङ टुङ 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 टिप्परहरू कुद्ने बाटो हो यो। उता माथि पुरा क्रसर रहेछ। अनि यता फार्महरू पनि छ। यहाँ माथि एउटा साथीको च्याउ फार्ममा पुग्नु पऱ्यो भने एउटा सामियाङ त नसक्ने रहेछ, अझै निकै माथि पो छ त। अब चाहिँ फर्किने ल, अब पर फेरि मजाले साइक्लिङ गर्नुपर्छ अफरोडिङ।
त्यसको माथि उकालो उकालो हुन्छ।
ल थाकिसकेको छ, थाकिसकेको छ मान्छे। 3 घन्टा च्यालेन्ज खेल्ने च्यालेन्ज। जो मान्छे थाकेर फ्याँक भइसकेको छ ऊ मान्छे मसँग 3 घन्टा च्यालेन्ज खेल्ने भन्छ या। खेल्ने हो च्यालेन्ज?
खेल्ने त, किनभने तपाईँले स्कुटी कुदाएर के के बाइकहरू कुदाएर त साइकलिङ कस्तो लामो कुदाउनुहुन्छ।
के स्कुटर कुदाउँदा चाहिँ के साइक्लिङ कुदाउँदा चाहिँ कसरी चाहिँ लामो कुदाउन सकिन्छ कसरी? ए त्यो त इनर्जी हो, फुल इनर्जी।
ल साइकल त
माम धेरै खानुपर्छ, मासु भात झाम झ्याम खानुपर्छ, अनि इनर्जी आउँछ त्यसरी, बुझ्यौ? अनि तिमीले भात खानु पऱ्यो भने गर्छौ। अनि अहिले फेरि मलाई च्यालेन्ज गर्ने, सामियाङको च्यालेन्ज सुनिराखौँ है यहाँ। 3 घन्टा च्यालेन्ज गर्ने र मसँग गर्ने हो पछि। ल अब अहिले त अब कहाँ, अब होस्, अब फर्किनु, तिमी थाक्यौ पनि, अनि फेरि अब उतापट्टि जानुपर्छ।
नै अहिले एक घन्टा जति त
अब जाँदाखेरि 1 घन्टा भइहाल्छ त, जानुपर्छ ऊ पर त्यो कोलोनीमा फेरि कुदाउनुपर्छ
कोलोनी कहाँ छ?
पर त्यो ओह्रालो भएकोमा। ल आमामा टिप्परहरूको बाटो है यो चाहिँ फेरि
हाम्रो घर अनि कोलोनी गएपछि यस्तो उकालो हुन्छ, अनि हाम्रो घर चाहिँ यस्तो हुन्छ, अनि त्यसपछि ओह्रालै ओह्रालै हुन्छ।
यमराजको सवारी हुँदैछ यमराजको। हिलो चिप्लोमा सामियाङले गुटुङटुङ जाऊ न। है कडा।
हो बाटोमा। छिटो छिटो, मसँग कम्पिटिसन गर्ने मान्छे यस्तो हुन्छ? ओ ल, साम्यले रेस गर्ने अरे यहाँ थाकिसकेको छ, सक्ने चाहिँ होइन। स्कुटर आउँदैछ है, जोगिएर चलाऊ है त्यहीँसम्म। अनि साम्या कस्तो लागिरहेछ त? पसिना आएछ।
नराम्रो।
नराम्रो। अनि 3 आवर अनि साइक्लिङ गर्ने भने होइन, अनि के हो
पानी बिना चाहिँ नराम्रो। पानी ल्याउनु पर्थ्यो।
पर्थ्यो त, अब के गर्नु त,
आउने हामीलाई मलाई के थाहा,
मलाई चाहिँ के थाहा त।
मलाई नि के थाहा।
अब नेक्स्ट टाइम चाहिँ पानी पनि ल्याउने अनि जुस पनि ल्याउने अनि साइक्लिङ गर्नु।
जुस पनि लिएर आउने है।
अर्को पटक चाहिँ कता जाने हो? अर्कै ठाउँतिर जानु पर्ला नि त, त्यहाँ त धुलै मात्रै हो, अरू केही छैन।
किन नखोला
अलिक अफरोड त अफरोड थियो, अझै खतरा अफरोडतिर जानुपर्ने क्या,
धुल्लै उडाउने गरे के।
त्यहाँ त धुलै मात्रै उड्ने। ए नखोला त त्यो बाढीले बिगारेपछि त हौ कति खतम भने, पुरा बाटो बनाउँदै रहेछ। अनि बाटो त कता कता, घरि यता घरि उता, पारी घरि वारी, बाटो त अनि कता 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 थाकियो। तलभन्दा पनि यो उकालोमा चाहिँ थाकियो। साम्याङ त झन् चलाउनै नसक्ने स्थिति भइसक्यो, थाकेर 3 घन्टा चलाउँछु भन्थ्यो, खोइ के हो यस्तो पाराले कसरी 3 घन्टा चलाउँछ। धेरै पछि एक्सर्साइज गरियो, फुटसल पनि खेलेको थिएन, साइक्लिङ पनि गरेको थिएन। अब चाहिँ आज दर एक्सर्साइज भयो है साम्याङ। ल बाई भनिदियो त मिस्टर साम्याङ, बाई भनिदियो ल, bye.
निन्द्रा पनि लाग्यो अलिअलि। Bye bye, like and subscribe.
Okay.